हरूमा जसो हामीले एक वर्ष कर तिरे 3 वर्षसम्मको 3 वर्ष तिर्नु पर्दैन होला सायद अहिलेको प्रावधान प्राइभेट संस्था।
प्राइभेटमा हो, प्राइभेटमा।
तर यही विषय हामीले स्थानीय सरकारलाई प्रत्येक वर्ष किन तिर्नुपर्ने, के को लागि तिर्नुपर्ने? दर्ता गर्दा स्थानीय सरकार चाहिने भन्नुभयो तपाईँले, तर तपाईँले छड्के जाँच गर्दै आउँदा स्थानीय सरकार किन नचाहिने? तपाईँहरू छड्के रूपमा आएर यो धावा बोल्छ नि भनिन्छ, यसरी नै छड्के रूपमा आएर व्यापारीलाई आतङ्क मचाउने किन? दोस्रो प्रश्न। अर्को, भ्याट बिलसँग सामानको रेट मिल्दैन, यो तपाईँहरूलाई पनि थाहा छ। तर तपाईँ आउनुहुन्छ सबभन्दा पहिला भ्याट बिल देखा भन्नुहुन्छ, भ्याट बिल देखायो, 1000को प्यान्टको भ्याट बिल 550को, 650को, 700को समथिङ हुन्छ। यसले हुँदैन, यो प्यान्ट कहाँ 700को भन्नुहुन्छ तपाईँहरूले। त्यस्तो तपाईँले भन्न पाउने अधिकार तपाईँभित्र छ या छैन, त्यसको पनि उत्तर दिनु होला। कारोबार गरिन्छ 10 करोडको आधार ठ्याक्कै पर्सेन्टको आधारमा चाहिँ कर दिने व्यवस्था राखिदिनु भयो भने व्यापारीलाई सहज हुने थियो होइन। अब यो व्यापारीलाई कर अनेक करका त धेरैहरू तपाईँहरूको हामीले त्यो त्यति बुझिँदैन, त्यति प्वालहरू हुन्छन् कि छिद्राहरू हुन्छन्, ती सबै छिद्राहरूभित्र हामी निस्कन सक्दैनौँ। सबै व्यापारीहरू त्यति टाठो हुन्नन्, टाठो व्यापारीहरू त ती छिद्राहरूबाट निस्केका हुन्छन् भने सोझो व्यापारीहरू त्यही छिद्रामा फसेको मैले बारम्बार पाएको छु। मेरै अगाडि एउटा रक्सी व्यवसायी थियो, त्यसले चाहिँ अब तपाईँहरूलाई सबैलाई थाहा छ, भ्याट बिलले मात्रै त काम चल्दैन, अहिले इस्टिमेट बिल हुन्छ, मसँग पनि छ, म व्यापारी हो, मसँग पनि इस्टिमेट बिल छ। अचानक तपाईँले त्यो टेबलमाथि आएर इस्टिमेट बिल भेटाउनु भयो भने तपाईँले कति फाइन लगाउनुहुन्छ त्यो तपाईँहरूलाई नै थाहा छ। म पनि जानकार छु, विगत 20 वर्षदेखि व्यापार गरेको यही क्षेत्रको व्यापारी पनि हो।
करको दर रेट चाहिँ महँगै हो नेपालमा। अब हाम्रो परिवेशमा हामीले 3-4 ठाउँमा चाहिँ कर तिर्छौँ। एक व्यवसायीहरूको अवस्था, मारको अवस्था बुझिदिनु पर्यो। व्यवसायीहरू धेरै मारमा छन्। दैनिक सुन्नु भएको छ होला, तपाईँको चाहिँ बुटोलतिरका तपाईँको चाहिँ ठुल्ठुला चाहिँ मेडिकल व्यवसाय पनि चितवनमा गएर अस्ति मरेको भेट्नुभयो होइन। हाम्रै तपाईँको चाहिँ इँटा व्यवसायी त्यहाँ चाहिँ तपाईँ खैरेनीको माथि गएर चाहिँ सुसाइड गरेको अवस्थामा भेटिनु भयो। त्यो व्यवसायीको पीडा कसले बुझ्ने?
यतै छोडेर गएँ नि,
सबै व्यवसायीको पीडा त यहाँ पोख्न नसकेर मात्रै हो। सबै व्यवसायी पीडामा छन्। एक एक तपाईँ गरौँ त।
तपाईँले अबेला हुने भए
त्यसो हुँदाखेरि हामी यी विषयमा चाहिँ हामी सम्बन्धित निकाय हौँ। स्थानीय सरकार, कर, उद्योग वाणिज्य सङ्घ, बजार विकास समितिहरू, हामी प्रतिनिधिहरू यसका सम्बन्धित हौँ। हामी यसको जिम्मेवार पनि हौँ।
ल ल भोलि आउँछु छिटो गरेर के।
हामीले उहाँहरूको चाहिँ दुःख पीडाको जिम्मेवारी पनि केही हिसाबमा लिनुपर्छ, किनभने हाम्रै कारणले गर्दाखेरि यी कुराहरू चाहिँ गतिविधि चाहिँ यस्ता कुरा भएको भएर मान्छे चाहिँ अहिले यो अवस्थामा पुगेको र देशको अवस्था पनि यो अवस्थामा पुगेको।
त्यो पर्सि ल ल ल, पर्सि सबै आउँछ।
अनुगमनै गर्न छ भने एक महिनाको टाइम लिगौँ, तपाईँको चाहिँ बोर्डरबाट हाम्रोमा चाहिँ आउने क्यारिङलाई चाहिँ अनुगमन गरौँ।
मलाई
हामी पनि तपाईँहरूलाई साथमा दिउँ।
फोटो हाल्नु
स्थल र डिटेल चाहिँ तयार पारौँ। दुईजना कर्मचारी स्थानीय सरकारलाई खटाइदिनुहोस्, हाम्रा दुईजना चारजना खट्छौँ। 100% यहाँको चाहिँ व्यवसायिक अवस्था के हो त्यसको चाहिँ एउटा तथ्य निकालौँ र करका तपाईँको रेट दर चाहिँ तपाईँको चाहिँ एउटा दायर तपाईँको चाहिँ तोकेर अनि बल्ल चाहिँ व्यवसायी मार्फत जाउँ। तपाईँहरू 100% स्वीकृत हुनैपर्छ, त्यो हुनैपर्छ। हामीले पनि हुन पर्दैन भनेका छैनौँ, हुनपर्छ। स्थानीय सरकारमा सूचीकृत पनि हुनपर्छ।
ल पर्सि सक्छु।
दर वृद्धि गरेर होइन, दायरा नै विस्तार गरेर हाम्रा सम्भावनाहरूको खोजी गरेर त्यसमा हामी जानुपर्छ भन्ने कुरामा हामी यो वर्ष पनि केही दायराहरू विस्तार गरेको अवस्था चाहिँ हो। यद्यपि कार्यान्वयनका सवालमा हाम्रो एकरूपता छैन अहिले।
कहीँ हामीले काम गर्दाखेरि केही व्यवहारमा नमिलेका कुराहरू छन्, धेरै कुरा आदरणीय चाहिँ प्रमुखज्यूहरूले भन्नुभएको छ। उहाँहरूले कानुन मात्रै हेरिदिए पुग्छ, व्यवहार चाहिँ जेसुकै होस् उहाँहरू कानुनको पहरेदार हो। अहिलेसम्म हामीले त्यो करलाई बढाउने काम गरिएको छैन, दायरा बढाउने काम हो। र अहिले केही गुनासोहरू आएको छ, जग्गाको कर तिर्दाखेरि गत गत वर्षभन्दा अहिले केही बढेको छ। यो किन बढेको भने हामीले जग्गाको वर्गीकरण गऱ्यौँ, वर्गीकरण गर्दाखेरि सम्पत्तिको दायित्व बढ्यो। सम्पत्तिको दायित्व बढ्दै गर्दा हामीले राखेको करको निर्धारण अनुसार त्यो सम्पत्ति बढेपछि कर केही बढेको हो।